नमस्कार सबैमा, रियल इस्टेट अफ नेपाल हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रो अडियन्सहरूलाई आज अर्को एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले तपाईँलाई बङ्गलोको भिडियो लिएर उपस्थित भइसकेका छौँ। बागडोल ललितपुरबाट मात्र भनौँ न 600 meter away from ring road है। के कस्तो छ प्राइसहरू होइन, सम्पूर्ण विवरण दिनेछु। प्राइसको लागि चाहिँ तपाईँले अन्तिमसम्म भिडियो हेर्नुहोला, मैले कुनै न कुनै पार्टमा चाहिँ भनि नै रहेको हुन्छु प्राइस के कति छ भनेर। र अर्को एउटा तपाईँहरूलाई के सानो रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँले अहिलेसम्म नि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्नुहोला। त्यो भयो भने हामीलाई पनि एकदम मोटिभेट हुनेछौँ है नयाँ नयाँ प्रपर्टीहरूको भिडियो ल्याउन। र हजुरहरूले पनि पक्कै पनि कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ, अर्को कुन ठाउँबाट के हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, हामी पनि त्यसको ल्याउने प्रयास गर्नेछौँ। भन्दै आजको भिडियो सुरु गरौँ। उनीहरूले हामीलाई डाइरेक्ट ओनरसँग कन्ट्याक्ट हुन सक्नुहुन्छ तपाईँ, र उनीहरूले दिएअनुसार मैले इन्फर्मेसन सानो भोइस ओभर हालेर तपाईँहरूलाई विवरण बताइदिएको छु, सबै रुमहरूको टुर गराएको छु होइन। अन्तिमसम्म भिडियो हेर्नु होला है त। र इन्ट्रेस्टेड हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा मैले ओनर आफ्नै नम्बर दिएको छु। Let's start the video. र हामी चाहिँ यो एकान्त कुना चोकबाट अलिकति अगाडि छौँ। यो आकाशे पुल आउँछ धोबीघाटको, त्यहाँबाट हामी दक्षिणतर्फ 600 मिटर तलतिर लाग्नुपर्छ अनि हाम्रो घर आउँछ है त।
यो चाहिँ इनार चोक भन्छ।
हजुर,
यो चाहिँ श्री तिन सरकारको बेलादेखि इनार रह्यो।
इनार, इनार चोकबाट यहाँबाट हामीहरू कति भित्र छ दाइ?
इनार छ यहाँ, इनार चोक छैन, 200-300 मिटर होला, 200 मिटर।
200 मिटर जति छ है।
रिङ रोडबाट 600 मिटर हाम्रो।
जापानिजले बनाएको भन्दै हुन्थ्यो नि तपाईँले, त्यसको बारेमा के अलिकति खुलाइदिनु न।
हो, यो जापानिजहरूले पहिला उनीहरूको मेडिटेसन केन्द्र रहेछ कि हो, जापानिजहरूको यो बुद्धिस्टहरूको मेडिटेसन केन्द्र रहेछ।
हजुर हजुर हजुर।
त्यो मेडिटेसन केन्द्र उनीहरू खै बेचेर हामीलाई बेचेर गएको हो।
जस तपाईँले रेनोभेट गरिसक्नु भएको छ?
गरिसक्यो, अब अलमोस्ट सक्यो।
हजुर। र अगाडिको हाम्रो बाटो कति के छ त्यो पनि भन्दो रहेछ नि त, के के?
यो बाटो यही हो, यो कति 12-14 फिटको होला।
14 फिटको बाटो है।
हजुर, दुईवटा गाडी छिर्छ। यो बाटो हेलो, हिलो धुलो छैन, एकदमै सुनसान,
हजुर, बस्नलाई पिस छ दाइ।
एकदम रेसिडेन्टलको लागि 100% पर्फेक्ट ठाउँ हो। गेट यही हो मेरो।
हजुर, तपाईँको
टिया कला यस्तो खोल्छ।
तपाईँले त्यो सिस्टम बनाउनु भएको छ?
हजुर, अहिले चाहिँ हामी भित्र जानु मिल्दैन, त्यो ढुङ्गा चाहिँ भर्खर हालेको, हामी पार्किङ बाहिर गर्छौँ, भर्खरै ढुङ्गा हालेको कारणले गर्दाखेरि।
हजुर हजुर।
र अब हामी घरतर्फ लाग्दैछौँ। 16 आना 2 पैसामा बनेको होइन यो घर बागडोल ललितपुरमा पर्दछ। 2.5 तलाको पूर्व मोहडा भएको छ यो होइन। अब कोही इच्छुक हुनुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ। थोरै केही फुलहरू रोप्नको लागि स्पेस बनाउँदैछ है तल यो भनौँ न ढुङ्गा हालेर। यो अलिकति अहिले फिनिसिङ हुने क्रममै छ। सर्भेन्ट रुम हाम्रो हुँदैछ, बन्दैछ, यो बनिसकेको छैन। थोरै केही अब हामी यो फर्स्ट फ्लोर हो होइन, ग्राउन्ड फ्लोरको चाहिँ अन्तिममा देखाउनेछु म। यो चाहिँ तल युटिलाइज भएको छैन होइन, अब अलिकति पछि देखाउनेछु भिडियोको अन्तिम पार्टमा। यो हाम्रो एउटा यो लिभिङ प्लस किचन पनि अहिले त्यसको लागि युज गरिरहनु भएको रहेछ उहाँहरूले होइन। अब तपाईँहरूलाई सर देखाउनेछु। अब 2.5 तलाको हो यो चाहिँ मैले भनिहालेँ तपाईँलाई होइन। अब टोटल बेडरुमहरू चाहिँ 5वटा छ तपाईँलाई यसमा, 4वटा चाहिँ इन्क्लुडिङ एसी पनि छ होइन, एउटामा चाहिँ छैन एसी तलकोमा जुन यो ग्राउन्ड फ्लोरमा। यो फर्स्ट फ्लोरको प्यासेज पछाडि हाम्रो यो तपाईँहरूले आफै कल्टिभेट गर्दा नि हुन्छ यो होइन, यो भेजिटेबलहरू, यो स्पेस पनि छ। र यो एउटा बेडरुम भयो फर्स्ट फ्लोरमा, किचन सँगसँगै एउटा बेडरुम पनि छ, एउटा वासरुम छ। फुल्ली फर्निसिङ भइसकेको छ यो चाहिँ है। अब पार्केटिङ तपाईँले देख्न सक्नुहुन्छ सर र मैले देखाएको छु। तल ग्राउन्ड फ्लोरको चाहिँ भनौँ न ग्राउन्ड फ्लोरबाट स्टार्ट गरौँ भनेको, तर त्यहाँ अहिले युज भएर रहन्छ, त्यही भएर हामी फर्स्ट फ्लोरबाटै सुरु गरौँ है त। यो एउटा बेडरुम भयो होइन, तपाईँहरूलाई पाउन सक्नुहुन्छ। र अर्को एउटा यता छ, यो चाहिँ हाम्रो भ्यू हो हाम्रो बेडरुमबाटको होइन। पिस छ, एकदमै पिस छ, तपाईँहरूले एकचोटि फिल गर्न सक्नुहुन्छ। म पनि एकछिन बस्दा होइन धेरै नै पिस छ। पहिला यो मेडिटेसन केन्द्रै रहेछ होइन। र अर्को के पनि भन्नुभएको थियो भन्दाखेरि यो चाहिँ अब तपाईँको 20औँ वर्ष भइसक्यो नि त। अब यसमा चाहिँ अब त्यो टेक्नोलोजीले बनाएको छ कि जापानिज टेक्नोलोजीले बनाएको हो होइन। यो जुन यो 2072 सालको भूकम्प आउँदा वरिपरिको कम्युनिटीहरूलाई होइन, हाम्रो जापानिजहरूले जो मेडिटेट गर्न आउनुहुन्थ्यो उहाँहरूले यहाँ बस्नु यहाँ सेफ हुन्छ भनेर पनि भन्नुभएको थियो।
भन्ने स्टोरी पनि मलाई सुनाउनु भएको थियो। यो चाहिँ हाम्रो माथिको रुम हो होइन। र यस्तो छ ब्याक साइडको भ्यू, तपाईँले देख्न सक्नुहुन्छ। र भनौँ न बस्न चाहिँ एकदमै पिस छ, त्यही हो। अब अरू भनौँ न पूर्व मोडा मैले भनिहालेँ तपाईँलाई, मलाई यति जानकारी दिनुभएको छ। यो चाहिँ माथि को यो प्यासेज हो, यो पनि फुल्ली फर्निस भइसकेको छ। थोरै केही यो हाम्रो काम भनेको अगाडि यो भनौँ न यो बनाउँदै हुँदो रहेछ, यो टाइल ढुङ्गा, टाइल भन्दा पनि ढुङ्गा हालिसक्नु भएको रहेछ र एउटा सर्भेन्ट रुम बन्दैछ र यता थोरै केही यो फुलहरू रोप्नको लागि स्पेस भनौँ न बनाउँदै हुँदो रहेछ। अब चाहिँ हामी माथिबाट तलतिर जाँदैछौँ। यो जुन हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँको अहिले उहाँहरूले युज भएको रहेनछ। त्यहाँ पनि एउटा किचन छ, दुईवटा किचन छ हाम्रो भनौँ न, एउटा फर्स्ट फ्लोरमा र ग्राउन्ड फ्लोरमा एउटा किचन छ है त। त्यो किचन पनि म देखाउने छु तपाईँहरूलाई। र पछाडिको भाग जुन हाम्रो यो तरकारीहरू पनि हामीले आफै कल्टिभेट गर्न रोप्न सकिन्छ, त्यहाँ पनि म तपाईँलाई देखाउने छु। मैले भनिहालेँ फुल्ली फर्निस भइसकेको छ। अगाडिको जुन हाम्रो अघि हामी आएको बाटो चाहिँ 14 फिटको बाटो थियो, मात्र 600 मिटर रिङ रोडबाट। तल ग्राउन्ड फ्लोरमा एउटा यो बेडरुम पनि छ है त। बेडरुम सँगसँगै एउटा यो वासरुम भयो होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो पनि छ वासरुमहरू। मैले माथिको चाहिँ खासै फोकस गरिनँ, यही नै हो वासरुमहरू, यही सेम यही डिजाइनको छ। हजुरहरूलाई यहाँ यता चाहिँ अर्कोपट्टि चाहिँ एउटा किचन पनि तपाईँले पाउन सक्नुहुन्छ है। यता अर्को एउटा यो बेडरुम भन्दा नि यो स्टोर रुम जस्तो, यो स्टोर रुम भयो। र यता चाहिँ अब अहिले युज भएको छैन, अब कसैले तपाईँहरूले लिनुभयो भने युज गरेर गर्न सक्नुहुन्छ। यता हाम्रो किचन अहिले किचनमा चाहिँ अन्य अरू अरू सामानहरू राखिरहेको छ। र यता चाहिँ अब यो चाहिँ भन्नुभएको थियो उहाँले अब जिम हाउस बनाउने भनेर प्लान गरिरहनु भएको रहेछ, त्यो मलाई भन्नुभएको थियो, त तपाईँहरूलाई सेयर गरेको है त। बाहिर हाम्रो कल्टिभेट गर्नको लागि भनौँ न साग सब्जी रोप्नको लागि स्पेस छ, आफूले रोप्छु भन्दा नि भयो होइन। यो किचन तपाईँहरूलाई देख्न सक्नुहुन्छ। र यति नै थियो, मैले सर र तपाईँलाई सकेको टुर दिएँ, राम्रो भिडियो प्रेजेन्ट गर्ने तपाईँहरू सामु भनौँ न आफ्नो साइडबाट 100% दिएँ। अब यसमा नि अब केही मिस्टेक भएछ भने अथवा केही अब त्यस्तो इन्फर्मेसन पुगेन भने तपाईँले you can contact है, ओनरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले राखिदिएको छु नम्बर उहाँको है डिस्क्रिप्सन अथवा तपाईँले भिडियोको अन्तिममा पनि उहाँले भन्नुभएको छ, हेर्नुहोला। यो चाहिँ पछाडिबाटको हाम्रो तल ब्याक साइडबाटको।
अब सबै अब हाम्रो अडियन्सहरूले नि हेरिहाल्नुभयो र हाम्रो यसको प्राइसिङहरूको पनि के अलिकति खुलाइदिनुहुन्छ त दाइ?
यो घरको मूल्य चाहिँ मैले 9 करोड राखेको छु। 3 महिनाभित्रमा यो घर किन्नेलाई
हजुर,
एउटा स्कर्पियो फुल अप्सन 4 व्हील भएको एउटा स्कर्पियो उपहार दिने,
कति मोडलसम्मको दाइ
2015-16 मोडलसम्मको दिने दिने दिने।
एउटा उपहार यो घर किन्दा होइन, यो बङ्गलो किन्दा? जे होस् तपाईँले यसमा भनौँ न अलिकति थोरै केही यसको बारेमा नि भनिदिनुहोस् न। तपाईँले अघि के यो कुन इन्जिनियरले बनाएको भन्दै हुनुहुन्थ्यो, त्यसको बारेमा।
ए यो चाहिँ यो व्यक्तिगत घर नभएर यो जापानिज बुद्धिस्टहरूको पहिला मेडिटेसन सेन्टर रहेछ।
हजुर
उनीहरू त्यो घरमा मेडिटेसन गर्ने, त्यो हलमा चाहिँ ग्रुपमा, त्यो ठुलो हलमा चाहिँ ग्रुपमा मेडिटेसन गर्ने। त्यसपछि जुन जुन बेडरुम बनाएको छ मैले, त्यो बेडरुमहरू चाहिँ दुईवटा दुईवटा कोठा थियो।
हजुर
त्यो दुईवटा कोठाहरू फुटाएर मैले एउटै कोठा बनाएको।
हजुर हजुर
अनि त्यो ठुलो हलमा ग्रुपमा मेडिटेसन गरेपछि फेरि उनीहरू फेरि सिङ्गल सिङ्गल पनि मेडिटेसन गर्दो रहेछ, एक्लो एक्लो।
हजुर हजुर
अनि एक्लो एक्लो गएर त्यो रुममा मेडिटेसन गर्दो रहेछ।
हजुर
त्यसकारण त्यो घरको रुम चाहिँ सानो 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 थियो धेरै।
हजुर
त्यसपछि रुममा सिङ्गल मेडिटेसन, पछाडिको सागबारीको भित्र चाहिँ अन्डरग्राउन्ड रुमहरू थियो।
हजुर
अनि त्यो अन्डरग्राउन्डमा टोयलेट बत्ती सत्ती भित्र थियो। अनि अझै भित्र चाहिँ त्यसभित्र चाहिँ डिप मेडिटेसन भन्दो रहेछ उनीहरूको भाषामा, एकदमै एकदमै के भन्छ त्यस्तो अझै डिप मेडिटेसन गर्नेलाई चाहिँ त्यो अन्डरग्राउन्डमा रुमहरू थियो।
हजुर
अनि त्यहाँ उनीहरू गएर मेडिटेसन गर्ने, भित्रै टोयलेट सोइलेट भित्र एकदमै गएर त्यसरी मेडिटेसन केन्द्र रहेछ।
हजुर।
अनि त्यो घर मैले किनेर अहिले रिनोभेट गरेँ। अहिले चाहिँ मेडिटेसन केन्द्र होइन, हामी बस्ने घर हामीले बनाएको छौँ, बङ्गलो बनाएको छौँ।
बङ्गलो लगभग भनौँ न लगभग फिनिसिङ भइसकेको छ। हाम्रो गार्डनहरू पनि ओभरअल अलमोस्ट
फिनिसिङ, अलमोस्ट फिनिसिङ भइसक्यो। अब एक महिनापछि चाहिँ घर सबै सकिन्छ, कम्प्लिट सकिन्छ।
सकिन्छ है।
हो,
र त्यो टुर हामीले देखाइहाल्यौँ र अलिकति लोकेसन पनि हामी जाँदा जाँदै तपाईँले अलिकति सरल भाषामा बुझाइदिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई।
यो धोबीघाटको आकाशे पुल छ रिङ रोडमा, त्यहाँबाट दक्षिणतिर सुरुरुरुरु 600 मिटर जानुभएपछि त भेटिहाल्नुहुन्छ त्यो घर बागडोलमा।
भेट्नुहुन्छ है। अरू केही तपाईँले विवरणको लागि यसमा चाहिँ मैले आएर दाइसँग भनौँ न एउटा भिडियो बनाएको छु।
हजुर।
मैले दाइको नम्बर पनि डिस्प्लेमा गराइदिइरहेको छु, अथवा एकचोटि हजुरले पनि कोही इच्छुक हुन्छ भने हेर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ भने चाहिँ।
उहाँहरूले गर्न सक्नुहुन्छ। अब घर हेर्ने, त्यहाँ के कसो रहेछ सबै कुरोहरू हेर्न बुझ्न सक्नुहुन्छ।
र एकचोटि हजुरको के कन्ट्याक्ट नम्बर पनि बताइदिनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
मेरो सम्पर्क नम्बर चाहिँ 9851031479, 9851031479।
हजुर।